अनि कामरेड कमल थापा राष्ट्रवादी कुन राजावादी हो त्यो? सूर्य चिन्ह लिया होइन उहाँले?
हो नि।
हो। अनि यहाँ कोही राजावादी छ? यहाँ त स्वार्थवादी हुन्, सबै आफ्नो स्वार्थको निम्ति।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु मनोराज तानुक। आज म प्राध्यापक डाक्टर अर्थविद पनि हुनुहुन्छ उहाँ, राजनीतिक विश्लेषक विचारक पनि हुनुहुन्छ, प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेसँग अहिले बजारमा चलिरहेका कैयन विषय प्रसङ्गको सन्दर्भमा समसामयिक विषयमा केन्द्रित रहेर संवाद गर्ने प्रयत्न मेरो रहनेछ। यो कार्यक्रमको दौरानमा उहाँका नितान्त व्यक्तिगत विचार हुन सक्नेछन्। यसमा कुनै पनि टेलिभिजनको या मेरो व्यक्तिगत रूपमा चाहिँ यसमा कुनै संलग्नता या कुनै बाइसनेस पनि हुने छैन भन्ने प्रतिबद्धता जाहेर गर्दै म डाक्टर गोपीलाल न्यौपानेसँग के देशमा राज संस्थाको अकालत जसरी अहिले चलिरहेको छ, यो सम्भावना कति छ, यो परिस्थिति बन्नुको पछाडिको दोषी को हो, या भनौँ आज जियोपोलिटिक्सको प्रभाव विश्वभरि एक किसिमको पोलराइज भइरहेको परिस्थितिमा के नेपालमा पनि त्यसको इम्प्याक्ट पर्न सक्छ? विशेषतः भारत चीन दुई ठुला शक्ति राष्ट्रको बिचमा रहेको हामी सन्तुलित परराष्ट्र नीतिको कुरा गर्छौँ, तर पछिल्ला केही गतिविधि र हाम्रो स्ट्यान्डलाई हेर्ने हो भने हामी तटस्थ रहन सकेनौँ कि भन्ने देखिन्छ। तथापि परराष्ट्र मन्त्री लगातार आर्जु राणा देउवा दिल्ली धाइरहनु भएको छ। अब यसको पछाडिको के हो कारण त्यो त बुझ्न सकिएको छैन। तथापि प्रधानमन्त्रीको भारत भ्रमणको चाँजो पाँजो मिलाउने 8 महिनाको प्रयास अझै सफल हुन सकेन र अहिलेका दलहरूको विकल्प 84मा के हुन सक्छ, आम नागरिकको अहिले खोजिरहेको निकास के, आम पब्लिकले खोजिरहेको के हो त? अब अर्थतन्त्र डामाडोलको अवस्था छ, मन्त्रीहरू बिचौलियाको चाहिँ पकेटमा छ भनौँ। अहिले दीपक खड्का ऊर्जा मन्त्री र उद्योग मन्त्री दामोदर भण्डारी अहिले जसरी चर्चामा हुनुहुन्छ, उहाँ जनताको नेता हो कि जुन जनताले उहाँहरूलाई मत दिनुभयो उहाँहरूप्रति कति इमान्दार र कति निष्ठावान हुनुहुन्छ कि व्यापारीका लागि साँझ पख कस्तो किसिमको हुस्की खाने कि कस्तो अब चुस्की लिने भन्ने चाहिँ टेन्सन हो, यो चाहिँ बुझ्न सकिएको छैन। तथापि आलोचना छ, विभिन्न छापा माध्यमको हेडलाइनर हेड भनौँ न एक किसिमको कभर पेजमै आउनुपर्ने अवस्था छ। आज म डाक्टर गोपीलाल न्यौपानेसँग यिनै विषयमा संवाद गर्छु। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ। धेरै पछि तपाईँसँग संवाद हुँदैछ डाक्टर साहब। यो दौरानमा देशको राजनीति विविध भयो, एउटा समीकरण थियो, अर्को समीकरण भयो, त्यसमा पनि सानातिना टुक्रे टाक्रे दल होइन, ठुला दलहरू एक ठाउँमा उभिए। अब यी दलहरूबाट पनि भएन, एक थरीले सडकमा राजा चाहियो भन्ने परिस्थिति बनेको छ। यी विकसित सबै घटनाक्रमलाई यो तपाईँको चस्माले कसरी हेरिरहेको छ, कसरी अध्ययन गरिरहनु भएको छ? मैले पनि कहीँ कहीँ सुने doctor Gopilal Neupane people first public first भनेर लागिरहनु भएको थियो नागरिकका लागि। अब गणतन्त्रवादी हो कि राजतन्त्रवादी हो त्यो पनि कन्फ्युजन छ, बाहिर बाहिर सुन्नमा आयो कता कता त्यो टुक्रा टाक्री मेरोमा पनि पुगेको थियो यसो वाट्सएपमा, कुन कार्यक्रममा तपाईँ पनि वक्ता हुनुभएको थियो। अब राजा ल्याउने चर्चा छ, डाक्टर गोपीलाल न्यौपाने पनि त्यो दौडमा हुनुहुन्छ भन्ने सुन्नमा आयो, के हो कुरो अलिकति क्लियर गरौँ न।
सर्वप्रथम त तपाईँले जे सुन्नुभयो नवराजी त्यो गलत हो र भ्रमपूर्ण तरिकाले मान्छेहरूलाई एउटा गोएबल शैलीमा प्रचार गर्ने होइन, गलत सूचना प्रवाह गर्ने मानिसहरूको खेल हो त्यो। र दोस्रो कुरो म तपाईँलाई के भन्छु भने अहिले जुन परिस्थितिमा अहिले देश चलिरहेको छ, हामीले हिजो पञ्चायती व्यवस्था हुँदाखेरि जुन तरिकाले देश चलायौँ, जुन जुन चिजहरू जुन संस्थाहरू स्थापित थिए तिनै संस्थाहरूको निरन्तरता छ अहिले पनि। जस्तै तपाईँले ब्युरोक्रेसी, उही पञ्चायतकालीन ब्युरोक्रेसी नै बहुदलीय कालमा पनि रह्यो, त्यही ब्युरोक्रेसी अहिले पनि छ होइन। त्यो लेयरिङ भएको जुन ब्युरोक्रेसी छ, हाइरार्की मेन्टेन गरेको ब्युरोक्रेसी, त्यसले चाहिँ व्यवस्था सुहाउँदा गतिविधिलाई चाहिँ अगाडि बढाउँछ होइन। यो व्यवस्था विरोधीलाई चाहिँ त्यसले काटछाँट गर्छ, काम हुन दिँदैन। त्यो ब्युरोक्रेसीले आम नागरिकको काम गर्दैन। अहिले त्यही ब्युरोक्रेसी कन्टिन्यू छ, किनकि त्यो हाइरार्कीमा छ। एउटै तहमा चारवटा पाँचवटासम्म सब लेयरहरू भएको ब्युरोक्रेसी हामीले चलायौँ। इकोनोमिक सिस्टम पनि त्यस्तै चलायौँ हामीले, प्लान्ट इकोनोमी चलायौँ। हिजो पञ्चायतमा पनि त्यही थियो, बहुदल कालमा पनि त्यही छ, अहिले पनि त्यही छ। यसले के गर्यो भने रिसोर्सको कन्सन्ट्रेसन गर्यो। ह्यान्डफुल मान्छेको हातमा हिजो दरबार र राणाहरूको हातमा रिसोर्स थियो, टोटल साधन र स्रोत जति जम्मै राणा र दरबारहरूले क्याप्चर गर्थ्यो।
त्यो सीमित व्यक्तिहरूसँग रह्यो।
एक्ज्याक्टली बहुदल एक्ज्याक्टली भएकै त्यही हो।
त्यो त अहिले पनि त्यस्तै छैन र, होइन? केही बिचौलिया केही व्यापारीको हातमा बाहेक त बाहिर, केही मुठीभर नेताहरू बाहेक त बाहिर पब्लिकले त्यसको एक्सेस पाउँदै पाउँदैन तपाईँले देखे जस्तो। म मुख्य कुरोमै जाउँ डाक्टर साहब, तपाईँ राजावादी त होइन?
होइन, म किन राजावादी भने त्यसमा त होइन, त्यसमा त प्रश्नै छैन नि।
नै प्रचार त भयो नि त।
म कहिल्यै हिजो पनि राजावादी थिइनँ, आज पनि राजावादी होइन। र मोनार्कीले यो देशलाई दिन सक्दैन, मोनार्कीले यो देशलाई चेन्ज गर्न सक्दैन भन्ने कुरो त हामीले हिजो पञ्चायती व्यवस्था फाले होइन, एक्टिभ मोनार्की थियो नि त त्यतिखेर होइन। अनि ज्ञानेन्द्र, तत्कालीन ज्ञानेन्द्र शाहजी जतिखेर राजा हुनुहुन्थ्यो, उहाँ दुईचोटि फेल्ड किङ होइन र? 7 सालतिर पनि उहाँले होइन श्रीपेच लगाउनु भयो, त्यो श्रीपेच उहाँकै हजुरबाले खोजिदिनु भयो होइन।
एक त्यो बच्चा भयो हुनुभयो।
र पछि 59 69 सालतिर पनि उहाँले के अरे 59 58 पछि उहाँले केही श्रीपेच फेरि पनि लगाउनु भएको थियो।
69 होइन, 59 58 पछि
त्यतिखेर पनि दुई किसिमको शासन उहाँले चलाउनु भयो। सुरुमा उहाँ संवैधानिक राजतन्त्र भएर चलाउनु भयो, त्यसपछि होइन त्यसपछि निरङ्कुश राजा भएर पनि उहाँले चलाउनु भयो।
अटोक्रेट टाइपको।
दुइटै किसिमको राजतन्त्रको अभ्यास उहाँले गर्नुभयो। बेबी किङको अभ्यास पनि उहाँले 7 सालमै गर्नुभयो आफै, कन्स्टिट्युसनल मोनार्कीको अभ्यास पनि गर्नुभयो, उहाँ फेल हुनुभयो। र अटोक्रेटिक मोनार्की, त्यो मोनार्कीको अभ्यास पनि उहाँले गरेर उहाँ फेल भएको राजा हो नि त। उहाँ त असफल राजा हो। त्यो असफल राजाले अहिले चौथो एटेम्प्ट गर्दैछ अर्को किसिमको राजतन्त्र फेरि स्थापना गर्छु भनेर। नेपाली जनताले त्यसलाई रुचाउँदैनन्, त्यसलाई पत्याएका छैनन् र पत्याउनु नपत्याउनु पर्ने विभिन्न कारणहरू छन्। उहाँसँग प्लान के, उहाँको प्रोग्राम के हो? हामी कहाँ अहिलेको समस्या के के छ? बेरोजगारीको समस्या छ होइन। राजतन्त्र आउँदाखेरि बेरोजगारीको समस्या कसरी समाधान हुन्छ भनेर रोड म्याप चाहिन्छै चाहिँदैन। हामी कहाँ यत्रो गरिबी बढेर गयो, अहिले गरिब र धनीको बिचको ग्याप बढेर गएको छ। हामीलाई त्यस्तो व्यवस्था चाहिन्छ, त्यस्ता मानिसहरू चाहिन्छ, त्यस्ता नीतिहरू चाहिन्छ जुन नीतिले गरिब र धनीको ग्याप घटाउन सकोस्।
यो एउटा कुरा बताउनुहोस् त्यसो भए डाक्टर साहब, नेपालको हरेक परिवर्तन ठुलै मुभमेन्टबाट मात्रै चेन्ज भएको छ।
एक्ज्याक्टली।
त्यो हामीले जति कुरा चपाए पनि चुरो कुरो त्यही हो। 7 सालमा गरिएको त्यो विद्रोह प्रजातन्त्रका लागि होस् त्यो सङ्घर्ष, 46को त्यो परिवर्तनका निम्ति आम जनआन्दोलनको रूपमा हेरिएको, 62 63, यो यस समग्र घटनालाई एकचोटि समीक्षा गरौँ, विश्लेषण गरौँ। त अहिले जब अहिले खास गरी राजावादीहरू सडकमा आउने अवस्था बनेको छ, हामी राजा ल्याउँछौँ, देश बर्बाद भयो, देश एउटा गम्भीर अवस्थामा पुग्यो, अब देशमा राजा चाहियो भन्ने परिस्थिति छ। राजा फर्किने कुनै माध्यम तपाईँ देख्नुहुन्छ? कुन माध्यमबाट उहाँ फर्किने सम्भावना? राजनीतिमा सब कुरा सम्भव हुन्छ सर, यो फेरि मैले तपाईँलाई भनिरहनु परेन। कुन माध्यमबाट राजा फर्किने सम्भावना देख्नुहुन्छ तपाईँ?
मैले त्यस्तो अहिलेकै जुन ज्ञानेन्द्र शाहजीले जुन म फेरि श्रीपेच लगाउँछु भन्नुभएको छ, उहाँले कसैले बनाइदिएर लगाएको श्रीपेच त उहाँले आफ्नो घरमा लाउन सक्नुहुन्छ, तर राष्ट्रले रेकग्नाइज गरेको संवैधानिक किसिमले श्रीपेच लाउन उहाँलाई त्यो अहिले सम्भावना देखिएको छैन र सम्भवतः नेपाल अब फेरि पछाडि फर्किने स्थिति पनि मैले देखेको छैन। र रह्यो कुरो राजनीतिमा त्यस्तो सम्भावना
जनताले चाहेर पनि मैले भने आन्दोलन भयो, जनता ल्याउनु, जनताले राजा चाहियो।
कसले आन्दोलन गर्ने? तपाईँ राजतन्त्र चाहिन्छ भनेर उहाँले ल एकछिन उहाँ राजै हुनुभएछ, ल सिंहदरबारमा बस्नुभएछ होइन, अनि उहाँले राई लिम्बूले मान्छ, चलाउन सक्नुहुन्छ? मधेसले मान्छ, जनजातिले मान्छन्, चलाउन सक्नुहुन्छ उहाँले? यत्र प्रोफेसनल ग्रुपहरू छन् होइन, शिक्षक सङ्गठन छ, के प्राध्यापक सङ्घ छ होइन, कर्मचारी छ, डाक्टर छ, सबै प्रोफेसनल अर्गनाइजेसन एउटा डेमोक्रेटिक स्ट्रक्चरमा बसेका यी अर्गनाइजेसनहरूले उहाँ चलाउन दिन्छन्। त्यसैले यो त खालि अस्थिरता निर्माण गर्ने। हेर्नुहोस्, एउटा खेल के भयो भने नेपालमा जहिले पनि अस्थिरता गराउने र ह्यान्डफुल मान्छेले त्यो अस्थिरताबाट चाहिँ फाइदा लिइरहने होइन, देशलाई कन्फ्युजनमा राखिरहने, देशलाई डिलेमामा क्रिएट गरिरहने, कन्फ्युजन क्रिएट गरिदिने होइन, र ध्यान मान्छेको अन्तैतिर मोडिदिने। जस्तै मैले अघि नै यहाँलाई निवेदन गरेको थिएँ, नेपालको अहिलेको समस्या भनेको के हो भन्दाखेरि उद्योग धन्दा हाम्रा हिजो केही चलेका थिए, आज क्रमशः बन्द हुन थालेका छन्। र अहिले म आज भर्खर अघि न यहाँ आउँदाखेरि एउटा एफएमले भनिरहेको थियो, तराईका थुप्रै ठाउँमा, चाहे वीरगञ्ज होस्, औद्योगिक क्षेत्रहरू सबै औद्योगिक करिडोरमा लगभग 12 घन्टा लोड सेडिङ सुरु भइसकेको छ भन्ने सुनियो। एउटा एफएमले न्युज दिइराखेको थियो। हाम्रै त्यो समस्या छ। हामी एकातिर बिजुली बाहिर निकासी गर्छौँ भनेर भन्छौँ, होइन, अर्कोतिर देशभित्र बिजुली दिएको छैन, उद्योगहरूले चाहिँ पेट्रोल किनेर उद्योग चलाउनु पर्ने स्थिति छ। त्यसो गर्दा कस्ट अफ प्रोडक्सन बढ्छ। प्रोडक्सनको कस्ट बढ्ने बित्तिकै हाम्रा सामानहरू न नेपाली मार्केटमा बिक्छ न विदेश जान सक्छ। त्यसो गर्दा उद्योगहरू उद्योग धन्दा धाराशाही हुने भयो। हाम्रो समस्या के हो? हामीले त त्यसलाई पो एड्रेस गर्नु पर्थ्यो त। उद्योग धन्दा चल्दाखेरि रोजगारी सिर्जना हुन्थ्यो, होइन, उद्योग धन्दा चल्दाखेरि हाम्रो इम्पोर्ट घट्थ्यो र एक्सपोर्ट तपाईँको अलिकति बढ्न सक्थ्यो। उद्योग धन्दा चल्दाखेरि होइन रेभिन्यू जेनेरेट हुन्थ्यो र गभर्मेन्ट सजिलोसँग फङ्सन गर्न सक्थ्यो। हामीलाई समस्या त यी हुन् नि त। तर हाम्रो आम नेपाली जनताको ध्यान चाहिँ अन्ततिर मोड दिएर यो अहिले बेमौसमको बाजा राजतन्त्र आउने र नलाउने भनेर यो सम्भव मैले देखेको छैन।
त्यो सम्भव छैन।
अब
त्यो आधी बेरी ल्याउँछौँ, आन्दोलन ल्याउँछौँ, आन्दोलन गर्छौँ भनेर जुर्मुराइरहनु भएको छ, कसिरहनु भएको छ नि उहाँहरू।
होइन, त्यो त गफ त जसले नै गर्न पायो नि, त्यो अस्थिरतावादी तत्त्व हो जसले यो व्यवस्था फालेर, यो संविधान फालेर, यो संविधान नष्ट गर्छु र यो संविधान फाल्छु, यो संविधान फालेर फेरि निरङ्कुशता लिएर आउँछु भनेर भन्छ, त्यो अपराधी हो, त्यो व्यवस्था विरोधी हो, त्यसलाई कानुन अनुसार नियन्त्रणमा लिनुपर्छ।
आम नेपाली जनता त्यसो भए अहिले मोनार्कीको पक्षमा छैन भन्ने तपाईँलाई लाग्छ?
एकदम एकदम
ती सडकमा आएका मान्छेहरू
होइन। केही मान्छेहरू हेर्नुहोस् कस्तो छ भने फ्रस्ट्रेसन छ व्यापक रूपमा,
यो त सुरुवात हो भन्ने छ उहाँहरूको, यो बिस्तारै भोल्युमहरू बढ्दै जान्छ भन्ने छ।
होइन, उहाँले जे भने पनि के हुन्छ भने कहिले कहिले धमिलो पानीमा माछा मार्ने प्रयास हुन्छ। सिकारीले चाहिँ सङ्लो पानीमा पनि मार्न सक्नुपर्छ, धमिलोमा माछा मर्दैन, माछा पनि त लुक्छ नि, होइन। यो धमिलो पानीमा माछा मार्ने प्रयास हो। जनताको फ्रस्ट्रेसन देखाएर 50 डिग्री सेन्टिग्रेडमा काम गर्छन् जनताले भनेर, हिजो थिएन त्यस्तो, हिजो जानै दिएको थिएन, अनि 50 डिग्री सेन्टिग्रेड त देख्नै पाएन नि उसले, होइन। आज जान दियो, यसको मतलब जानुहुन्छ भन्ने होइन, तर हिजो जानै दिएको थिएन, त्यसैले देशभित्रै थिए मान्छेहरू, गुम्सिएका थिए, होइन। उनीहरूले त अब आफू चढ्ने गाडी पनि त सयौँ मान्छेलाई बोकारै लिएर आउँथे नि, होइन। उनको लागि अस्पताल थियो, उनको लागि स्कुल खोलिएको थियो, होइन। दरबार हाई स्कुल कसको निम्ति खोलिएको हो? उनीहरूको निम्ति, राणा र शाहहरू अथवा तिनका आसेपासेका छोराछोरी पढ्नको लागि खोलिएको हो दरबार स्कुल, आम नागरिकको लागि होइन। त्रिचन्द्र कलेज आम नागरिकको लागि पढ्नको लागि खोलिएको कलेज होइन त्यो, होइन। अस्पताल खोलिएका छन्, केही बाटाहरू बनेका छन्, उनका लागि बनेका थिए हिजो, हो। आज आम नागरिकको लागि बनेका छन्, तर त्यहाँ त्यो प्रोडक्टिभ भएन, त्यसले पुगेन, त्यसले अहिलेको आवश्यकतालाई एड्रेस गर्दैन। स्कुल खोल्दैमा विकास हुने पनि होइन रहेछ, कलेज खोल्दैमा हुने पनि होइन रहेछ, होइन। तपाईँको अस्पताल खोल्दैमा विकास पनि हुँदो रहेछ।
तर गणतन्त्र आइसकेपछि या लोकतन्त्र आइसकेपछि दलहरूले के गरे त भनेर प्रश्न त उठ्यो नि होइन? योभन्दा बेटर त हिजो राजाकै शासनकालमा बरु बेटर थियो भन्ने जस्तो अहिले तपाईँले भन्नुभयो। जे खुले जे बन्यो हिजो बन्यो, आज बनेन, यो सही हो? यो जुन बाहिर छ पब्लिकमा फ्रस्ट्रेसन, के गर्यौ त तिमीले यो 20-30 वर्षमा के गर्यौ त तिमीले, के पायौँ त हामीले, यो प्रश्न त उठ्यो नि सर।
त्यस होइन, त्यो कम्पेयर गर्नुपर्ने जरुरत छैन। मैले कम्पेयर गरेर यसलाई राम्रो होइन, हिजो नराम्रो भनेर, हिजो नराम्रो थियो त्यो स्वतः थियो, होइन। जस्तै हिजो हामी 46 सालसम्म 45-51 वर्ष एभरेज एज भएको, आज 72-73 वर्ष भएको छ। अस्पतालहरू गाउँमा पुगेका छन्। यसको मतलब मैले गरेका छन्, मलाई त्यो नबनाउनुहोस्, होइन। अहिलेको जुन ड्रिम छ पिपुलको, यो ड्रिम अनुसार एस्पेक्ट अनुसार भएको छैन, त्यो सत्य हो। तर गर्ने यही व्यवस्था हो। हिजोको व्यवस्थाले गर्दैन थियो, हिजो गर्ने भए त गरिहाल्थ्यो नि, होइन। 36 सालमा के अरे तपाईँको एउटा आन्दोलन मोमेन्ट भयो, त्यसले म सुधारिन्छु भनेर पञ्चायती व्यवस्थाले भनेको थियो, सुधारिएन र 46 सालमा गयो अर्को 10 वर्षमा। त्यसैले व्यवस्थाले सुधार गर्ने मौका पाउनुपर्छ। पञ्चायती व्यवस्थाले एउटा मौका पाएको थियो, उसले सुधार गर्न सकेन। बहुदलीय कालमा त्यो बहुदलीय व्यवस्थाले सुधार गर्ने मौकै पाएन, सुधारको गुन्जाइसै भएन, किनभने कमा फुल स्टप पनि संविधानमा चेन्ज गर्नु हुँदैन भनेर काङ्ग्रेस र एमालेका साथीहरू लागे। त्यसो गर्दा व्यवस्थामा सुधार हुने सम्भावना देखिएन, त्यो फलस्वरूप त्यो व्यवस्थै गयो। र मैले अहिले के भनेको छु भने यो व्यवस्था जनताको व्यवस्था हो, हामीसँग सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ।
यो अहिले जुन व्यवस्था आयो नि डाक्टर साहब, नेपाली जनताले नै ल्याएको हो होइन?
हजुर हजुर। अनि कसले ल्याएको त?
यहाँ त विविध खेलहरू भए, कसले ल्यायो, कहाँ कहाँबाट एडजस्ट गरियो, कसले झ्यालबाट छिरायो, कसले कताबाट छिरायो भन्नेहरू छन्।
होइन, यहाँ फिक्सन त जसले नै बनाउँछ, फिक्सेसियस स्टोरी बनाउने मान्छे त यहाँ कम छैनन्, होइन। यो स्टोरी त जसरी पनि बन्छ।
भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताले नै बनाएको लेखेको हो, त्यो हो।
एक्ज्याक्टली यो नेपाली जनताको होइन वर्षौँसम्मको लामो त्याग तपस्या र रगतबाट आएको व्यवस्था हो र यो नेपाली जनताको व्यवस्था हो।
यो व्यवस्था जान्छ त कसका कारणले जान्छ, टिक्छ त कसका कारणले टिक्छ?
एक्ज्याक्टली बडो बडो महत्त्वपूर्ण प्रश्न यही हो। यो गयो भने पनि काङ्ग्रेस एमाले माओवादीकै कारणले जान्छ, यो कुनै अर्को शक्तिले, तेस्रो शक्तिले यो व्यवस्था फाल्न सक्दैन। यो
यो भने यो विदेशी शक्तिहरूको जुन अहिले चर्चा छ बाहिर, योगी आदित्यनाथका फोटाहरू राख्ने या मोदी या यो जुन छिमेकी राष्ट्र या यसमा चाहिँ अलिकति परको शक्तिको पनि इम्प्याक्ट प्रभाव पर्न सक्छ, यसले यो चर्चा
मलाई त्यस्तो लाग्दैन, किनभने योगी आदित्यनाथ कुनै एउटा मुख्यमन्त्री हो उहाँ भाजपाको, बीजेपीको होइन।
प्रान्तको
अब किङ ज्ञानेन्द्र पटक पटक उहाँसँग जानुभयो, जाँदाखेरि उहाँको के अब कुरो सुन्नुभयो होला होइन, किनकि धार्मिक भ्रमण गर्नुहुन्छ हाम्रो ज्ञानेन्द्र शाहजी होइन। अब कुम्भ मेलामा जाने के गर्ने उहाँ आफ्नो धार्मिक किसिमले, त्यो त उहाँको फ्रिडमको कुरा भयो। अब उहाँले कन्भर्सेसनमा मेरो विचारमा एकचोटि तिमी त्यहाँ राजा हुने हो भने भुटान कसरी एक्जिस्ट गरिराखेको छ त्यहाँको राजतन्त्र होइन, भारतलाई कसरी उसले रिजाइराखेको छ त्यो एकचोटि ट्युसन पढ नि त जाऊ भनेर उनले भुटान पठाइदिए ज्ञानेन्द्र शाहलाई।
ए
र उनी 4-5 दिन भुटानमा ट्युसन पढेर आए र यहाँ आएपछि अब आउँछ जस्तो लाग्यो उनलाई। र म के भन्छु भने ज्ञानेन्द्र शाहलाई जसले जसले अहिले राजा बनाउँछु भनेर उकासेका छन् यी चाहिँ ज्ञानेन्द्र शाहका विरोधी हुन्, ज्ञानेन्द्र शाहको सर्वनाश गराउन चाहन्छन् यिनीहरू। मैले किन यसो भने त भन्दाखेरि क्लियर कट सम्भावना छ, काङ्ग्रेस एमाले माओवादी लगायतका राजनीतिक दलहरू एउटा राजनीतिक दल पनि संसदमा उनको पक्षमा छैन राप्रपा बाहेक। राप्रपा पनि संवैधानिक राजतन्त्र मात्रै भनिराखेको छ उसले होइन, एउटा निरङ्कुश राजतन्त्र उसले पनि भन्न सकेका छैन। यस्तो अवस्थामा हिजो संसदले सर्वसम्मत निर्णय गरेर गएको राजतन्त्र हो नेपालको होइन, कत्लेआम हत्या गरेर होइन, ब्लड सेड मचाएर गएको राजतन्त्र होइन। सुरुक्क उनी आफ्नो निवासमा फर्केका छन्, नारायणी दरबार छोडेका छन्। त्यसै गरी जसरी उनी गए, जुन बाटोबाट उनी गए त्यही बाटोबाट उनी फर्केर आउन सक्छन्।
त्यो भनेको
त्यसको लागि संसद, त्यो भनेको संसद, संसदको मेजो एक्ज्याक्टली चुनाव मार्फत।
चुनाव हो। कसले चुनाव लड्ने? राजाले?
को राजा छ यहाँ अहिले?
ज्ञानेन्द्र शाह।
ज्ञानेन्द्र शाहले पार्टी खोल्ने, चुनाव लड्ने, उनको पपुलारिटी टेस्ट पनि हुन्छ होइन। र म इक्जाम्पल दिन्छु तपाईँलाई, भारतमा पनि त विभिन्न राजाहरूकै रजौटा मिलेर महासङ्घ बनायो नि त भारत होइन त। हो, त्यहाँ राजाहरूले राजनीति नै गरे नि, उनीहरू कोही मुख्यमन्त्री भए, कोही केन्द्रीय मन्त्री बने, उनकै रिलेसन छ नि त होइन, शाहजीकै रिलेसन छ नि भारतमा थुप्रै होइन, त्यहाँका राजा रजौटाहरूसँग उहाँको रिलेसन छ नि त। उनीहरूले त त्यो व्यवस्था फेरि मलाई राजा चाहियो भनेनन् नि, के भने त्यो व्यवस्थामा उनीहरू समाहित भए। राजाले कन्फ्लिक्ट ल्याउने होइन र उहाँको उमेरले पनि कन्फ्लिक्ट ल्याउने उमेर होइन त्यो।
तर उहाँले प्रजातन्त्र दिवसको अघिल्लो साँझ जुन किसिमको वक्तव्य दिनुभयो त्यसपछि नेपालको राजनीति एकाएक नयाँ भाइब्रेट भयो कि उहाँले के भन्नुभयो भने देश सङ्कटमा पर्यो, म नेतृत्व लिन आउँछु, तपाईँहरू मलाई साथ दिनुहोस्, म नेतृत्व लिन तयार छु। देश सङ्कटमा पर्यो, देश बचाउने हो भने आउनु, साथ दिनुहोस्। यसको अन्तर्य या यसको जुन यसको मुख्य कुरो के हो त सार?
उहाँ एउटा विद्रोह मार्फत सत्ता कब्जा गर्ने वक्तव्य हो त्यो, विद्रोह गरेर सत्ता कब्जा गर्ने। डेमोक्रेसीमा त्यो सम्भावना हुँदैन, डेमोक्रेसीकोमा निर्वाचनबाटै आउनुपर्छ। उहाँ स्वयं राजा हुँदाखेरि पनि लोकल लेभलको इलेक्सन उहाँले गराएको हो नि, इलेक्सन नै खोज्नुभयो नि उहाँले पनि। त्यसैले इलेक्सन बाहेक अर्को विकल्प छैन, उहाँले इलेक्सनबाटै आउनुपर्छ। र म के सल्लाह दिन्छु भने भारत पनि हेर्नुहोस्, उहाँकै रिलेटिभहरू छन् भारतमा धेरै राजा रजौटाहरू होइन, ती इलेक्सन मार्फत नै सत्तामा गएका छन्। र कम्बोडिया इलेक्सन मार्फत आएको राजतन्त्र त्यहाँको। त्यसैले जसरी कम्बोडियाको राजतन्त्रले तपाईँको त्यो फ्यामिलीले, यो रोयल फ्यामिलीले त्यहाँ पोलिटिक्स गर्यो, जनताको मन जित्यो होइन, र बहुमत प्राप्त गरेर पुनः राज संस्था फर्केर आयो। हो त्यसै गरिकन ज्ञानेन्द्र शाहजीले पनि, उनीसँग पैसा पनि छ, अथाह पैसा छ होइन, उनका केही भक्तहरू पनि छन्, यहाँ भक्त निर्माण गर्न बडो गाह्रो छ होइन, भक्तबाटै राजनीति हुने देश हो यो, उनका भक्तहरू पनि छन् यहाँ केही होइन। ती भक्तहरू मार्फत उनले राम्रा मान्छे लिएर पार्टी खोलेर 20, 22, 25 सिट सके मेजोरिटी ल्याउने, नसके 20-25 सिट मात्रै आएछ भने पनि
कति कति सिट अरे? पूर्व राजा ज्ञानेन्द्र शाह चुनावको मैदानमा होमिनुभयो भने तपाईँलाई लाग्छ 20 सिट मात्रै?
होइन, मेजोरिटी ल्याए भइगयो नि त, उहाँको टेस्ट त हुन बाँकी छ।
मान्छेहरूले त केसम्म भने मैले सुन्छु भने यो भएका नेताहरूको सबै उठीबास लाग्छ, यिनको त सबै ज्याय जथा जे छ सब उहाँले त सर्वस्व भन्छ नि, मान्छेको त्यो धरौटी पनि जफत होला जस्तो होला।
हजुर हो, गराइदिए भयो नि, खुसी हुन्छन् मान्छे।
तर एक थरीले के पनि भन्छन् डाक्टर साहब भने राजा त सर्वस्वीकार्य हुनुपर्छ, राजा त सबैको राजा, हाम्रो राजा पो भनिन्छ त, मेरो राजा किन भन्ने भन्ने छ।
आहा
अब फेरि राजाले एउटा पार्टीको चुनाव चिन्ह लिएर कुनै एउटा झन्डा लिएर जानु त ठिक भएन नि, यो त राष्ट्रिय झन्डा हो भन्ने छ क्या।
नवराजी, तपाईँलाई एउटा भ्रम रहेछ, नेपालमा राजा छैन अहिले। नेपालमा कोही राजा होइन, उहाँ आम नागरिक हो। उहाँ पूर्व राष्ट्राध्यक्षको हैसियतले जसरी विद्या भण्डारीले केही सुविधा पाउनु भएको होला होइन, अर्कोले पाएको होला, रामवरणजीले पाउनु भएको होला, त्यसै गरेर ज्ञानेन्द्र शाहले केही सुविधा पाउनु भएको छ। उहाँका व्यापार व्यवसायमा कसैले केही ह्याम्पर गरेका छैन, तर उहाँ गैर संवैधानिक किसिमले लोकतन्त्रलाई समाप्त गर्ने होइन, जनताका अधिकारहरू खोस्ने किसिमले अगाडि बढ्नुभयो भने चाहिँ उहाँलाई समस्या हुन्छ, उहाँको व्यापारमा समस्या आउँछ भोलि होइन। तपाईँको यस्तो त दुनियाँमा भएकै छन् नि, जस्तै उहाँको सम्पत्तिमा अलिकति अरूको भन्दा बेसी ट्याक्स मात्रै लाग्यो भने पनि त उहाँ त अनि ब्याङ्करप्ट हुनुबाहेक अर्को विकल्प छ। त्यसैले सरकारसँग व्यवस्थासँग तपाईँ उन्नत लोकतन्त्र हामीसँग छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो भारतमा छ, जो अमेरिकामा छ, संसारका थुप्रै देश यसै गरेर विकास भएका छन् होइन। हो, यो व्यवस्था आज हामीसँग छ। फेरि यसलाई फालेर देशलाई फेरि अनन्तकालसम्म चाहिँ होइन कन्फ्लिक्टमा लिएर गएर होइन, अनि ट्रान्जिसनल फेज, लामो समय ट्रान्जिसनल फेजमा राखेर अनि जनताको गरिबीमा झन् गरिबी बनाएर अनि हुने खानीलाई झन् धनी बनाएर के गर्न खोजेको हो यो? त्यसैले मैले त के भनेको छु भने यो व्यवस्था जसले फाल्छु भन्छ त्यो चाहिँ अपराधी हो, त्यसलाई आपराधिक कार्य बराबरको कारवाही सरकारले गर्नुपर्छ। नम्बर 1,
ए जो अहिले सडकमा नाराबाजी गरिरहनु भएको छ राजेन्द्र लिङदेन, उहाँहरूलाई कारवाही गर्नुपर्छ भन्नु।
एक्ज्याक्टली यो व्यवस्थाको विरोध गर्न म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। भारतमा भारतीय गणतान्त्रिक व्यवस्थाको विरोध गर्न पाइन्छ? त्यसलाई त इन्काउन्टर गर्छ त त्यहाँको पुलिसले।
तर यसलाई नै धुत्कारिरहेको म देख्छु ज्ञानेन्द्र शाहीहरूले, के हो त यो?
म अर्को अमेरिकामा
अनि ज्ञानेन्द्र शाहीको बारेमा बताउनु न।
होइन, ज्ञानेन्द्र शाही त उहाँ एउटा सांसद हो, के भन्नु पर्यो र?
होइन, उहाँले त यो व्यवस्थालाई चाहिँ पुरा ललकारेको देखिन्छ नि।
त्यो अनैतिकता हो। जुन व्यवस्थाले उहाँ तलब खाने, भत्ता खाने होइन, अनि त्यही व्यवस्था मार्फत नेता पनि हुने, अनि त्यही व्यवस्थालाई गाली गर्न त जुन थालमा खाए त्यही थालमा के मैले किन भन्नु पर्यो? त्यो गर्न पाइन्छ? त्यो गर्न मिल्छ? त्यो नैतिकता हो? तपाईँलाई विरोध गर्न मन छ भने छोड्नुहोस्, छोड्नुहोस्। राज्यको त्यो नेपाली जनताको जुन ट्याक्स छ त्यो ट्याक्स खाएर यही व्यवस्थाले कर उठाउने अनि मजासँग डकार्ने, त्यही पैसा हसुर्ने, अनिखेर व्यवस्थाको विरोध गर्न पाइन्छ?
यो राप्रपावालालाई जुन जनताले मत दिए, के भनेर दिए त्यो राजा
नैतिकता हो यो? यो एमालेको मत हो, तपाईँ ढुक्क हुनुहोस्। राजेन्द्र लिङदेन बोके कसले?
ओलीजीले?
अनि क्लियर छ त यो। अनि कामरेड कमल थापा राष्ट्रवादी कुन राजावादी हो त्यो? सूर्य चिन्ह लिया होइन उहाँले?
हो नि,
हो। अनि यहाँ कोही राजावादी छ? यहाँ त स्वार्थवादी हुन्, सबै आफ्नो स्वार्थको निम्ति। हिजो कमलजी राजाको विरोध गर्दै हुनुहुन्थ्यो, किन? कुरो क्लियर छ। उहाँलाई फन्डिङ गर्नु भएन, ज्ञानेन्द्रजीले फन्डिङ गर्नु भएन, विरोध हुनुभयो, विरोध गर्नुभयो होइन।
चुनाव
त्यसैले यहाँ कोही राजावादी छैन, यहाँ सब स्वार्थी हुन् आफ्ना। यो अहिलेको जुन समूह छ यो पिपुलप्रति अनएकाउन्टेबल भिड मात्रै हो, पिपुलप्रति कुनै जवाफदेही नलिने भिड हो यो। यो भिडलाई, तर यो भिडलाई राज्यले दुई किसिमले, एउटा यो भिडको निड के हो, यो रिप्रेजेन्टेटिभ भिड हो, मोब हो, यो मासलाई, यो मासकोलाई कसरी हामी यसका निडहरूलाई सम्बोधन गर्न सक्छौँ, गभर्मेन्टले त्यसलाई त्यसरी एड्रेस गर्नुपर्छ र व्यवस्था र यो जनताका अधिकार खोज्ने किसिमको कुरो चाहिँ गर्न मिल्दैन, त्यसलाई कानुन अनुसार कारवाही गर्नुपर्छ।
हो।
दुईटै किसिमले सरकार अगाडि बढ्यो भने हो।
यो जनता सडकमा जो आयो, यो राजा चाहिन्छ भनेर आयो कि वर्तमान दलहरूका अगेन्स्टमा आयो लाग्छ?
हजुर, यो फ्रस्ट्रेसन वर्तमान दलहरूको जुन डेमोक्रेसीको फ्रुट्स जो पिपुलले पाउनु पर्ने हो, यो फ्रुट्स त नपाएको हो नि त नवराजे। जनताले फल त पाएनन् नि त। लोकतन्त्रको फाइट गरे पिपुलले, 70-75 वर्षदेखि फाइट गरे।
यो फ्रस्ट्रेसन पछिको अल्टरनेटिभ के त?
यो फ्रस्ट्रेसन पछाडिको अल्टरनेटिभ भनेको तपाईँ काङ्ग्रेस एमाले माओवादीलाई हराइदिने हो चुनावमा।
अनि कसलाई ल्याउने
विकल्प आउँछ नि त, व्यवस्थाको विकल्प होइन।
विकल्प? हेऱ्यो नि मान्छेहरूले भन्दै हुनुहुन्छ त अहिले कस्तो कस्तो मान्छेहरू आए, भोलि आउने मान्छेहरू। यी पोलिटिकल पार्टीले त सकेनन् सर, नयाँ आउनेबाट अपेक्षा गर्ने पब्लिकले कहिलेसम्म एक्सपेरिमेन्ट गर्ने भन्ने पनि होला नि त।
होइन। जस्तै अहिले तपाईँले रासोपाको कुरा गर्नुभयो होला होइन, रासोपाको सभापतिमा अलिकति प्रब्लम आएको हो होइन।
राइट।
अरू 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 सांसदजी साथीहरू त ठिकै छन् त, उनले के अपराध गरेका छन् र? अपराध गरेको जेल हाले भइगयो नि त, कानुन अनुसार कारवाही गरे भइगयो नि,
पोलिटिकल स्ट्यान्ड देख्नुभयो, ऊ अहिले कुन खेमामा हो भन्ने कित्ता नै क्लियर भइदिएन क्या।
त्यो त क्लियर हुँदै जाला नि त। तर आउन त आउँदो रहेछ नि त। बालनजीहरू आएको होइन, यही व्यवस्थाबाट आएको होइन। हर्क साम्पाङजीहरू आउनु भएको यही व्यवस्थाबाट आएको होइन। गोपीजीहरू आउनु भएको छ त, रासोपा आएको छ त, होइन? तपाईँको अर्को के जनमत पार्टी, आम आदमी पार्टी, नागरिक उन्मुक्ति पार्टी आएका छन् त राजनीतिक दलहरू। उनीहरूलाई त हामीले हेर्नुहोस्, काङ्ग्रेस र एमाले त, काङ्ग्रेस र कम्युनिस्ट पार्टी 70 वर्षदेखि राजनीति गरिरहेका छन् नेपालमा। यी त हिजो जन्मेका न पार्टी हुन्, 1.5 वर्ष 2 वर्ष भयो। त्यसैले यिनीहरूमा अलिकति एग्रेसन हुनु, अलिकति मिसलिड हुनु यो स्वाभाविकै हो। यो त अटो करेक्सन। हेर्नुहोस्, डेमोक्रेसीमा चाहिँ धेरै कुरो अटो करेक्सन हुँदै जान्छ। जसरी बागमती यहाँ फोहोर छ होइन, ऊ रौतहटमा पुग्दाखेरि त सफा भइसक्छ नि, त्यो पानी खान योग्य हुन्छ, अटो फिल्ट्रेसन हुन्छ। डेमोक्रेसीको चाहिँ सिस्टमै यही हो। यो लोकतन्त्र भने चाहिँ कस्तो हो भने तपाईँको एउटा बिरुवा जस्तै हो।
तपाईँ मान्नुहुन्छ कङ्ग्रेस एमाले माओवादीबाट जुन शासन पद्धति र जसरी आज शासन चलिरहेको छ, जस्ता जस्ता समाचारहरू जस्ता जस्ता हामी हेरिरहेका छौँ, आज मात्रै सञ्चार माध्यम तपाईँले हेर्नु पनि भयो होला, पत्र पत्रिका पढ्नु पनि भयो, सरकारकै मन्त्रीहरू व्यापारीको पक्षमा देखिए। यत्रो मूल्यवृद्धि छ, उहाँहरू भन्नुहुन्छ यो मूल्यवृद्धि स्वाभाविक छ, चाहे उद्योग मन्त्री होस् चाहे ऊर्जा मन्त्री होस्, अब देशमा फेरि लोड सेडिङ हुन्छ भन्दा मान्छेमा एक किसिमको डर त्रास, ओहो फेरि बर्बाद हुने भयो, यो आतङ्क जस्तो पनि देखिन्छ। अब तपाईँले देख्नुभयो सुनका सुनहरू आएका छन्, पैसा करोडौँ रुपियाँहरू निस्केका छन्, जता हेऱ्यो त्यतै तपाईँको घुसखोरी भ्रष्टाचार छ, कुशासन देखिन्छ।
हो,
त यो सिस्टमले काम गर्यो त यो अहिलेका दलहरू सफल भए लाग्छ तपाईँलाई? अनि योबाट फ्रस्ट्रेट भएको पब्लिकले अनि विकल्प खोज्दा त या त ब्याक हुन्छ या त फरवर्ड हुँदा त के देख्छ त?
एक्ज्याक्टली। त्यसैले हामीले के गर्नु, आजको आवश्यकता के हो भने नेपाली जनतामा जुन व्यापक रूपमा फ्रस्ट्रेसन छ, यो फ्रस्ट्रेसनलाई, यो एग्रेसनलाई र यो भाइलेसनमा जाने तहसम्म जान सक्छ एग्रेसन धेरै भयो भने, होइन? यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ र यसलाई एउटा कानुनी रूपमा नियन्त्रण गरेर हुने होइन, यसलाई मनोवैज्ञानिक किसिमले उसका सुविधाहरू बढोत्तरी गरेर जनतालाई डेमोक्रेसीको फ्रुट्स, फल हामीले दिन सक्नुपर्छ, नम्बर 1। तपाईँले नम्बर 2 अर्को, जसरी अहिले काङ्ग्रेस एमाले माओवादी हिँडिरहेका छन्, यो आजको देशको समस्या उहाँहरूले समाधान गर्न सक्नुहुन्न। उहाँले गर्ने यति हो,
व्यवस्था ल्याउँदासम्म मात्रै
यो उहाँहरूको अब्जेक्टिभ पुरा भइसक्यो। उहाँले अब यहाँबाट फर्दर जनतालाई कसरी ह्याप्पिनेस दिने, होइन, जनताका शिक्षा कसरी राम्रो दिने, स्वास्थ्य कसरी राम्रो दिने, होइन, गाउँ गाउँमा स्वास्थ्यको पहुँच कसरी गराउने, होइन। आज म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। 2 खर्ब रुपियाँ पौष्टिक आहारमा खर्च हुँदो रहेछ, 2 खर्ब बजेट खर्च हुँदो रहेछ त्यो चाहिँ। तर नेपालमा अहिले 30% मान्छेहरू, बच्चाहरू होचापुड्का,
न्युट्रिसन भएन,
न्युट्रिसन नभएर होचापुड्का भएछन् 30% सरकारकै डाटामा। एकापट्टि 2 खर्ब खर्च गर्ने, अर्कोतिर 30% बच्चाहरू होचापुड्का भइसकेपछि भविष्य कस्तो होला त त्यो मान्छेको र त्यो देशको? अब ती बच्चाहरू जो आज 12 वर्षका छन्, 15 वर्षका छन्, ती अब 10 वर्ष पछाडि मार्केटमा आउँदाखेरि तिनको स्ट्रेन्थ रहला, काम गर्न सक्ने क्षमता राख्लान् तिनीहरूले? 30% मान्छे त प्यारालाइज गराइदियो नि त साथीहरूले। त्यसैले अहिले समस्या छ हामी कहाँ, तर यो समस्याको समाधान व्यवस्था परिवर्तन होइन, यो समस्याको समाधान नीतिमा परिवर्तन हो। यी राजनीतिक दलहरू जो आज फङ्सन गरिरहेका छन् यिनीहरूलाई त बाध्यता हो, जनताले नबुझेर यिनीहरूलाई जिम्मा दिया मात्र, यिनको काँध गलिसकेका छ। काङ्ग्रेस एमाले माओवादीबाट यो देशको रूपान्तरण हुन सक्दैन, हुने भए भइसक्थ्यो नि,
विकल्प पनि छैन नि त। तपाईँ हेर्नु न, अहिले जस्तो सोभियत चुनाव पनि हेर्नुभयो, गत उपचुनावहरू पनि हेर्नुभयो, आउने चुनाव पनि हेरिएला, त पब्लिकले रोज्ने भनेको त या त रुखै होला या त झन्डै सूर्य चिन्ह नै होला या त बढी भयो भने हँसिया हतौडा, त्योभन्दा बाहिर देख्नुभयो तपाईँले पब्लिकलाई?
होइन। यो अहिले पहिलाको जस्तो अलि स्थिति छैन। सोभिको निर्वाचनको एउटा अलग कुरा भयो। सोभियो निर्वाचन उनीहरूले साथीहरूले के गरिदियो भने campus chief, VC, rector, registrar, campus सबै काङ्ग्रेस एमाले माओवादी तिनटाका छन्, तिनीहरूलाई आउनै नदिने व्यवस्था त्यहाँ गरेका छन्। त्यसैले मिलेमतोमा गरे हो यो कुनै भोटिङ भएर भएको होइन। एउटा क्याम्पसमा एमाले हुने, अर्को क्याम्पसमा काङ्ग्रेस हुने, अर्को क्याम्पसमा माओवादी हुने, होइन, जसको पकड छ डाङडुङ गर्दै पद लिँदै गरेका हुन् यिनीहरूले। यो कुनै यसबाट खास परिणाम पपुलारिटी टेस्ट हुँदैन। पपुलारिटी टेस्ट हुनको लागि आम नागरिकलाई जब मान्छे स्वतन्त्र रूपमा चुनावमा खडा हुन पाउँछ, आफ्ना एजेन्डाहरू राख्न पाउँछ, त्यसपछि उसको पपुलारिटी टेस्ट हुने हो। र मैले देखेको के छु भने आउँदो चुनावसम्ममा 84 सम्ममा यो सिस्टमले अटो करेक्सन गर्छ, फिल्ट्रेसन गर्छ र काङ्ग्रेस र एमालेका धेरै मान्छे चुनाव हार्छन्। र मैले त के आह्वान गरेको छु भने जनताले कुरा बुझिदिए भने तपाईँ कुनै एउटा मान्छेलाई मत दिनुहोस्, इन्डिपेन्डेन्ट अथवा कुनै सानो पार्टीको मान्छेलाई मत दिनुहोस्, त्यसले शोषण गर्न सक्दैन। ठुला पार्टीले चाहिँ काङ्ग्रेस एमाले माओवादीले चाहिँ जनतालाई एक्सप्लोइटेसन गरे, तिनले चाहिँ शोषण गरे, ग्रुप मिलाएर शोषण गरे। सानो पार्टीको मान्छे गयो भने चाहिँ त्यहाँ उसको ब्युरोक्रेसीसँग टाइअप हुँदैन, हत्तपत्त व्यापारीसँग उसको टाइअप हुन पाउँदैन। अहिले त व्यापारीसँग पनि काङ्ग्रेस एमाले माओवादीको रिलेसन छ होइन, अदालतमा पनि उनीहरूकै रिलेसन छ। त्यसैले सङ्ख्या यिनीहरूको घट्नुपर्छ। यो व्यवस्था राम्रोसँग फङ्सन गर्नलाई आगामी संसदमा काङ्ग्रेस एमाले माओवादी माइनोरिटीमा पर्नुपर्छ। समाप्त हुन्छ नि त म भन्दिनँ, तर उनीहरू माइनोरिटीमा परेर अरू मान्छेहरू आइदियो भने हजुर
यो अहिले विकल्प जस्तो देखियो नि, कङ्ग्रेस एमाले नभए माओवादी, माओवादी अध्यक्ष प्रचण्ड अहिले देश दौडामा हुनुहुन्छ, उत्साहित पनि हुनुहुन्छ, अब त हामी हो नि त भन्ने छ। के देख्नुहुन्छ त विकल्प? यी तीन दल वरपर नै जनमत देख्नुहुन्छ कि केही नयाँ फोर्स तपाईँले देखिरहनु भएको छ?
होइन, नयाँ आउँछ।
त्यो कसले नेतृत्व गर्छ?
त्यो सम्भवतः ज्ञानेन्द्र शाहजीले पनि गर्न सक्नुहुन्छ, अहिले रासोपाका साथीहरूले पनि गर्न सक्नुहुन्छ होइन। तराईतिर विभिन्न राजनीतिक दलहरू छन्, नयाँ पुराना होइनन् होइन, उपेन्द्रजीहरू होइन, ती स्वार्थी मान्छेहरू हुन्। नयाँ केही राजनीतिक दलहरू स्थापना भएका छन्, ती नभए अर्कोले गर्छ, तर गर्न चाहिँ आउन चाहिँ आउँछ, 2-4 वर्ष लाग्ला। तर व्यवस्था हामीले फाल्दाखेरि ट्रान्जिसनल पिरियड 15 वर्ष, कम्तीमा पनि 15 वर्ष लाग्दो रहेछ ट्रान्जिसनल पिरियड मात्रै, त्यसपछि स्थायित्व आउने हो। हिजो बहुदलीय काल पछाडि यो व्यवस्था आउँदाखेरि तपाईँको
तर नेपालको विगतदेखि नै अहिलेसम्म हेर्ने हो डाक्टर साहब भने 10-10 15-15 वर्षमा तपाईँले भने जस्तै एउटा सङ्क्रमणकालीन जस्तो हुने, तर राजनीति अस्थिर भइरहने, केही न केही परिवर्तन पब्लिकले खोजिरहने अवस्था चाहिँ छ है विगतदेखि। त्यो समय अहिले आयो कि भन्ने देखिन्छ। 71-72 को संविधान र अहिले यो 81-82 हेर्दा त्यो आकलन मान्छेले गरिरहेका छन्। सर, यो सरकारप्रति अब टिप्पणी गरौँ, यो सरकार कति सफल रह्यो? दुई ठुला दल एक ठाउँमा उभिए सरकार बनाए, तर यसले पनि परिणाम दिन नसकेपछि तर यसले निम्त्याउने दुर्घटना या परिणाम के हुन्छ?
पहिलो कुरो तपाईँको यो हाम्रो पार्लियामेन्ट्री जुन सिस्टम छ, यो पार्लियामेन्ट्री सिस्टममा वेस्टमिनिस्टर पार्लियामेन्ट्री सिस्टम हो हाम्रो ब्रिटिस मोडलको। यसमा दुईवटा लार्जेस्ट पार्टी सरकारमा बस्नै मिल्दैन। पहिलो कोडको ब्रिज ती भएको छ। एउटा लार्जेस्ट पार्टी अपोजिसनमा बस्नुपर्छ र अर्को लार्जेस्ट पार्टीले सत्ता चलाउनुपर्छ अरूसँग मिलेर। तर साथीहरूले मिलेर गरिदिए। यो डेमोक्रेसीको एउटा डिरेल्ड यहीँ भएको छ। यो दुईटा पार्टीको डेमोक्रेसीप्रतिको कमिटमेन्ट छैन भन्ने कुरो यहीँबाट देखिन्छ, नम्बर 1। नम्बर 2, तपाईँले जुन यो डेलिभरी दिन सकेन भन्ने कुरो छ, डेलिभरी दिन नसक्नेका धेरै कारणहरू छन्। एउटा हामीसँग राणाकालीन ब्युरोक्रेसी छ। यो ब्युरोक्रेसीलाई हामीले स्टेट रिस्ट्रक्चरिङ गर्नु पर्थ्यो, रिइन्जिनियरिङ गर्नु पर्थ्यो, होइन, रिमोडलिङ गर्नु पर्थ्यो, हामीले गर्न सकेनौँ।
कसरी गर्ने?
यो गर्नको लागि अहिले जुन पोजिसन बेस्ड ब्युरोक्रेसी छ हाम्रो, लेयरिङको हाइरार्किकल ब्युरोक्रेसी छ, यो यसलाई job based bureaucracy, function based bureaucracy गराउनु पर्थ्यो। जस्तै ड्राइभरको ड्राइभिङ पदै त्यही हो, त्यसलाई एक तह, दुई तह, तिन तह भनेर सानो ठुलो कुरो होइन। ड्राइभरको लागि ड्राइभर नै इम्पोर्टेन्ट हो।
तर यहाँ त सिनियर जुनियर भाइ दाइ
एक्ज्याक्टली ड्राइभर भने चाहिँ सानो पद अनि टेबलमा कामै नगर्ने चाहिँ ठुलो पद भन्ने जुन पदको सिर्जना भयो। जस्तै टिप्पणी लेख्ने, हाम्रा अधिकांश 99% कर्मचारी टिप्पणी लेख्या लेखै हुन्छन्, के लेख्या के लेख्या, लेख्या लेखै टिप्पणी लेखेरै उनीहरूको टिप्पणी उठाउने, टिप्पणी उठाएरै ती बुढा हुन्छन् है।
उसले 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 उसको कामै भने टिप्पणी उठाउने।
यो फङ्सनल भएन, यो हायरार्किकल ब्युरोक्रेसी हो। यो राणा शासनमा हुन्थ्यो, यो पञ्चायती व्यवस्थालाई ठिकै त्यो व्यवस्थालाई सपोर्ट हुन्थ्यो यो ब्युरोक्रेसीले। अहिले लोकतान्त्रिक गणतन्त्रमा यो एकदमै कामै नलाग्ने, यो तुरुन्तै फ्याँक्नुपर्ने ब्युरोक्रेसी हो। साथीहरू फाल्दैनन्। काङ्ग्रेस एमाले माओवादी यसैमा मस्त बसेका छन्। किन बसेका छन् भन्दाखेरि क्वेसन रह्यो रिसोर्स। तपाईँले जति रिसोर्सको कन्सन्ट्रेसन भयो, पावरको पनि कन्सन्ट्रेसन त्यसै गरेर हुन्छ। ह्यान्डफुल मान्छेले रिसोर्स क्याप्चर गर्दाखेरि पावर पनि ह्यान्डफुल मान्छेकै हातमा हुन्छ। जस्तै हाम्रो घरमा पनि बासँग पैसा छ भने सबै परिवार बाप्रति झुमिन्छन् नि, आमासँग छ भने आमाप्रति झुमिन्छन्। जोसँग पैसा छ, रिसोर्स जोसँग छ, त्यो प्रति मान्छे एकाउन्टेबल हुन्छ। त्यसो गर्दाखेरि के भयो त भन्दाखेरि यो ब्युरोक्रेसीले हिजो राणा शासनको जस्तै होइन, राणा र शाहलाई जुन फ्लो गर्ने रिसोर्स होइन क्याप्चर गर्न मद्दत गर्ने ब्युरोक्रेसी अहिले पनि छ। हाम्रो ब्युरोक्रेसी त्यस्तै छ। अर्को कुरो म तपाईँलाई भन्छु, हाम्रो आफ्नो क्रिएसन छैन। जस्तै हाम्रो मुख्य प्रशासनिक भवन चाहिँ सिंहदरबार हो। तपाईँसँग मैले एक दुईचोटि भने हुनुपर्छ, सिंहदरबारमा डोजर लगाउँ भनेर। तिम्रो क्रिएसन के? तिम्रो आफ्नो क्रिएसन हुनु पर्यो नि। ल डोजर नगाएर नभत्काउँ, राखौँ त्यसलाई, तर गणतन्त्रको क्रिएसन के हो? तिमीले आफ्नो घर बनाएको खोइ, प्रशासनिक भवन बनाएको खोइ? तपाईँले चारवटा कुनामा राणाहरूको बुडुक्क परेको घोडा राखेका छौ, हो। मान्छेलाई कि त फङ्सन गर्न दिनु पर्यो, नत्र त आकर्षित त भइरहने भयो नि, एक किसिमको पिपल त आकर्षित भइरहने भयो नि त्यही कुरो देखाएर।
डाक्टर साहबको विचार चाहिँ अलिकति एक्स्ट्रा लाग्छ क्या मलाई। तपाईँको अभिव्यक्ति सुन्नेहरू हेर्नेहरूले पनि एक्स्ट्रा नै मान्नुहुन्छ होला, अरूभन्दा नर्मलभन्दा एबनर्मल किसिमको तपाईँको अभिव्यक्ति हुन्छ। हालसालै तपाईँले एउटा दिनुभएको मैले सम्झना गरेँ, that's why तपाईँले अहिले भन्नुभयो। तपाईँले के भन्नुभयो डाक्टर साहब भने अक्सिजन रुखले दिँदैन, यो समुद्रबाट आउँछ भनिदिनु भयो।
हो,
तल कमेन्ट हेरेको पागल मान्छे रहेछ, तिमी कहाँ पढेको, कुन विश्वविद्यालय पढेको, कुन कलेज पढेको, के पढेको तिमीले? अक्सिजन त हामीले कार्बन डाइअक्साइड मान्छेले फ्याँक्छ, अक्सिजन रुखले दिन्छ, हामी लिन्छौँ भनेर हामीले पढेको थियौँ। डाक्टर साहबले कहाँ चाहिँ पढ्नु भएको थियो डाक्टर साहब कि समुद्रले दिन्छ, रुख चाहिँ ध्वस्त पार्नुपर्छ, मरुभूमि पार्नुपर्छ भनेर किन भन्नुभयो ल भन्नुहोस् त?
तपाईँले बडो राम्रो सन्दर्भ निकालिदिनु भयो। त्यो एउटा सन्दर्भ के थियो भने तपाईँले रुख काटेर गरिबलाई बस्ती बसाउनु हुँदैन भन्ने मभन्दा अघिल्लो वक्ताले त्यो किसिमले वक्तव्य दिनुभयो। एउटा कुनै क्लबको कार्यक्रममा थियौँ हामी, होइन? तपाईँले रुख काट्दाखेरि अक्सिजन हुँदैन के हुँदैन भनेर उहाँले व्याख्या गर्नुभयो।
वन जङ्गल बचाउँ भन्नु होला,
वन जङ्गल बचाउनुपर्छ, रुख काटेर बस्ती बसाउनु हुँदैन भनेर उहाँले व्याख्या गर्नुभयो, लामो व्याख्या गराउनु भयो। मैले त्यसको काउन्टरमा अक्सिजन चाहिँ बस्ती मान्छेलाई मारेर जङ्गल जोगाउने कुरो छैन, मान्छे नै प्रमुख कुरो हो, मान्छेले हो बिरुवा रोप्न सक्छ, होइन? त्यसैले मान्छेलाई चाहिँ खान नदिने, लाउन नदिने, तपाईँ बस्ती बस्न नदिने, उसको लिभलीहुड चलाउन नदिने, अनि जङ्गल चाहिँ 46% राखेर के गर्नुहुन्छ त? हामीसँग 46% जङ्गल छ, तर हाम्रा सबै फर्निचर त बाहिरबाट आउँछन्, होइन? तपाईँले सदुपयोग पनि गर्नु भएन। 46% जङ्गल छ, ग्यास जम्मै आउँछ, ग्यासै ग्यास हामीले विदेश पैसा गएको छ। तपाईँ राष्ट्रवादी हुनुभयो कि राष्ट्रघाती हुनुभयो त त्यसो भए, होइन? तपाईँ जङ्गल जोगाउनुहुन्छ, फर्निचर जनतालाई फर्निचर बाहिरबाट ल्याउनुहुन्छ, जनतालाई फर्निचर प्रयोग गर्न दिनुहुन्न।
बाहिरबाट आउँछ।
46% जङ्गल प्रिजर्भ गर्नुहुन्छ तपाईँ, दाउरा काट्न दिनुहुन्न, ग्यास गाउँ गाउँमा होइन, झुप्रे घरमा पनि ग्यास पुर्याइदिनु भएको छ। 46% जङ्गल छ, तपाईँ दाउरा घाँस काट्न जङ्गलमा जानुहुन्न, फलस्वरूप गाईबस्तु अहिले नेपालमा छैन, दुध सबै बाहिरबाट लिएर आउनुपर्छ, हो कि होइन? मासु बाहिरबाट आउँछ, खसी बाख्रा बाहिरबाट आउँछ। अनि तपाईँ राष्ट्रवादी हुनुभयो कि राष्ट्रघाती चाहिँ हुनुभयो भनेर मैले प्रश्न गरेँ हो त्यहाँ। र मैले त्यसैमा के एड गरेँ भने तपाईँलाई थाहा रहन्छ जानकारीको लागि, अक्सिजनले जुन रुखबाट जुन अक्सिजन आउँछ त्यो अक्सिजन चाहिँ मकैबाट पनि आउँछ, धानबाट पनि आउँछ, कोदोबाट पनि आउँछ, किसानले रोप्छन् नि त, प्लान्ट नै रोप्ने हो त्यहाँ त, त्यो सबैबाट पनि त अक्सिजन आउँछ नि। एउटा रुखले जति प्रतिशत अक्सिजन प्रड्युस गर्छ त्यति नै हरेक बिरुवाले प्रड्युस गर्न सक्छ। त्यसो गर्दा त झन् खेतै खेतमा धानै धान भयो भने त झन् धेरै अक्सिजन हुने भयो नि, धेरै मकै फल्दा त झन् धेरै अक्सिजन आउने भयो। तर हामीले जुन अक्सिजनको प्रयोग गरिरहेका छौँ यो अक्सिजन चाहिँ 80% भन्दा बेसी अक्सिजन समुद्रबाट आउने हो। रुखको कन्ट्रिब्युसन चाहिँ अक्सिजनमा 20% मात्रै हो। तपाईँलाई यो थाहा होस् भनेर मैले भने हो।
कसरी कसरी सर? त्यही त हामीले पढेको त त्यही, मैले पढेको त त्यही हो कि रुखले अक्सिजन दिन्छ, रुखलाई काट्नु हुँदैन, रुख बचाउनु, रुख रोप्नु पर्छ।
समुद्रमा पनि हो।
अनि तपाईँले भन्नुभयो होइन समुद्रबाट 80% अक्सिजन आउँछ। यो कसरी, के कुन तपाईँले कुन वैज्ञानिक हो तपाईँ?
म वैज्ञानिक होइन, तपाईँले टेस्ट गरे भयो नि साथीहरूले
अनि के हाइपोथेटिकल त्यो मैंने त्यो त फेरि एउटा पागलपन जस्तो भयो सर, त्यो त मान्छे त एक्स्ट्रा हुन्छ भने त्यही भएर भने मैले।
त्यो त हेरे भयो नि त, लिट्रेचर हेरे भयो। तर मान्छेहरूलाई के छ भने आफ्नो भ्रममा मान्छे बाँच्न चाहन्छन्, नेपालीहरू खास गरिकन है। त्यो भ्रमलाई ब्रेक गर्न चाहँदैनन्। जसले ब्रेक गर्छ त्यसलाई त पागलै देख्छन् नि साथीहरूले।
हो त्यही त म भन्दैछु त।
त्यसैले मैले त के भने भने त्यो भ्रमबाट मुक्त हौ तिमी। मैले रुख काट्नुपर्छ, रुखको खालि अक्सिजन मात्रै हो त्यसको काम भने होइन, त्यो पुरै भिडियो होइन। तपाईँले हेर्नुभयो भने अक्सिजन खालि रुखले अक्सिजन मात्र प्रड्युस गर्ने होइन, उसले उसको थुप्रै फङ्सन छन्, हावा लिएर आउने होइन, पानी पार्ने, शीतल दिने, त्यसका फङ्सन त अब काठ दाउरा धेरै छन् नि फङ्सन त।
अनि वन जङ्गल भएन भने त यो त फेरि क्लाइमेट चेन्जको एउटा इम्प्याक्ट त परिरहेकै छ सर, हामीले देखिरहेका छौँ।
मैले एउटा सन्दर्भमा
यदि कल्पना गर्नुहोस् त नेपालमा रुख बिरुवा भएन भने के हुन्छ होला?
होइन, मैले हुनु हुँदैन भनेको छैन है, मैले हुनु हुँदैन भने होइन, मैले मात्रै के भने हो भने जसरी हामी रुख मात्रै जङ्गल नै सर्वस्व हो भनेर भनिछ, एकातिर जङ्गल सर्वस्व भन्ने, अर्कोतिर जङ्गलको उपयोग नै गर्न नदिने, के को निम्ति हो त्यो जङ्गल भन्ने मेरो प्रश्न हो। त्यसको उपयोग पनि त हुनु पर्यो नि।
यसको भने तपाईँ वन जङ्गलमा चाहिँ कमसेकम एउटा क्लासिफाई गरेर त्यसलाई कटिङ गरौँ भन्ने हो।
होइन होइन, मान्छे कटिङ नै गर्नु पर्दैन। जस्तै जङ्गलभित्र पनि त मान्छेले बसोबास गर्न सक्छन् नि। जस्तै मध्यवर्ती क्षेत्र तपाईँले बस्न दिनुहुन्न त्यहाँ मान्छेलाई,
अनि त्यहाँ मान्छे बस्न थालेपछि अनि जनावर जाने कहाँ त?
होइन। अनि जनावरको लागि त 20% जङ्गल छँदैछ नि। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिउँ, भारतमा 20% जङ्गल छ जम्मा, चिनमा 21% जङ्गल छ।
जङ्गल सिद्धिएपछि त जनावर कहाँ जाने सर?
तर चिनमा पुगेको छ त 21% जङ्गलले, त्यत्रो पपुलेसन छ। भारतको 19% जङ्गलले पुगेको छ त, त्यत्रो पपुलेसन छ, 1.5 अरब पपुलेसन छ, संसारको सबभन्दा धेरै पपुलेसन भएको ठाउँ हो नि त भारत त। तर उनीहरूलाई 19% जङ्गलले पुग्ने, त्यहाँ जनावर पनि टन्नै छन् होइन। अनि हामीलाई चाहिँ 46% हुँदाखेरि पनि अनि मान्छेले चाहिँ बाँच्नै नपाउने हो त यो जमानामा? मेरो प्रश्न त्यो हो। 80 लाख मान्छे नेपालमा होमलेस छन्, 80 लाख मान्छे तपाईँको ल्यान्डलेस छन्। सरकारी डाटामा, नेपालको सरकारी डाटामा 25% मान्छेसँग जग्गा र जमिन छैन, बिलो the poverty line छ, सुकुम्बासी छन्।
सब सुकुम्बासी।
25% मान्छे बिलो the poverty line छ।
खै काठमाडौँमा छैन भन्छ बालेनजीले, हाम्रो बालेनजीले त छैन भन्नुहुन्छ।
होइन, स्ट्याटिस्टिक हेर्नु पर्यो नि।
काठमाडौँमा सुकुम्बासी छन् तपाईँलाई लाग्छ?
त्यो त मैले डाटा हेरेको छैन होइन, तर सिबिएसले, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले निकालेको डाटाले तपाईँलाई 25% चाहिँ नेपालमा
नेपालमा सुकुम्बासी छन्, घरबार छैन।
मतलब उनीहरू बिलो the poverty लाइनमा छन्, उनीहरूको घर छैन, उनीहरूको झुप्रो घर छ, छाना चुइन्छ, उनको एजुकेसनमा एक्सेस छैन, मल्टिडाइमेन्सनल पोभर्टी, उनीहरूको हेल्थमा हो।
त्यो गरिबीको रेखामुनि भयो, गरिबीको रेखा।
गरिबीको रेखामुनि भएका मानिसलाई तपाईँले माथि ल्याउनु राज्यको राजनीति भनेको के को निम्ति हो? मेरो प्रश्न त्यो हो कि यदि हामी राजनीति गर्छौँ भने राजनीतिले त त्यो गरिबलाई अवसर दिने होला नि त, त्यो बेरोजगारलाई अवसर दिने होला नि त, होइन? सबैलाई ल्यान्ड अफ अपर्च्युनिटी बनाउनु पर्दैन। एक किसिमका मान्छेलाई अवसर नै अवसर, अर्को किसिमको ठुलो पपुलेसनलाई चाहिँ तपाईँले बाहिर राखेपछि, अवसरबाट वञ्चित गरिदिएपछि हुन्छ।
अब कम्युनिस्टहरूले त कहाँ समाजवादी भन्दै हुनुहुन्छ, सब इक्वल बनाउने भन्नुहुन्छ। अब त्यो फेलियर
कम्युनिस्ट भने त फटाहा चिज मान्छे हो, तपाईँलाई यो पनि भनिदिन्छु म।
ए कसरी सङ्घर्ष गर्ने चिज होइन कम्युनिस्ट, शोषित पीडित।
कसरी भने होइन, हो सङ्घर्ष गर्ने हो, कन्फ्लिक्ट थ्योरीमा विश्वास गर्ने, जेमा पनि कुस्ती खेलिहाल्ने होइन। यो सिद्धान्तले मार्क्सिजमले त तपाईँलाई यही सिकायो, कुस्ती खेल भनेर सिकायो। म त त्यसको विरोधी हुँ होइन, म कुस्ती खेल्ने होइन। हामी कोअपरेसन गरेर, एकअर्कामा मिलेर, प्रत्येकले प्रत्येकलाई रेस्पेक्ट गरेर,
तपाईँ निजी क्षेत्रको प्रमोटर हो।
म निजी क्षेत्र प्रमोट हुनुपर्छ नै भन्छु।
अहिले जे कुलमानजी र मन्त्रीज्यूको बिचमा जसरी चलेको छ, दीपक खड्काजी र कुलमानजी, को सही को गलत?
गलत र सही त भन्न मिल्दैन। कुलमानजी कर्मचारी हो, त्यहाँको देखिँदाखेरि कर्मचारी हो र राजनीतिक रूपमा नेकपा माओवादीको फाइनान्सर हो।
यो देशको लोड सेडिङ अन्त्य भारतले गर्यो कि कुलमानजीले?
कुलमानजीले नि होइन, भारतले नि होइन।
कसले गर्यो त? अनि एउटा त कुलमानजी आएपछि त लोड सेडिङ अन्त्य भयो भनेर सारा जनताले चाहिँ उज्यालोको नायक भनियो।
विद्युत तपाईँलाई म भन्छु, होइन, त्यो त माओवादीहरूले गरेको प्रचार हो। त्यो माओवादी पार्टीको लागि एउटा क्यारेक्टर, एउटा गुड क्यारेक्टर हो उहाँ होइन। माओवादी पार्टीको लागि गुड क्यारेक्टर हो। त्यसमा उहाँले राम्रो काम गर्दाखेरि माओवादी भए पनि, एमाले भए पनि, काङ्ग्रेस भए पनि हामीलाई भन्नु केही छैन होइन। त्यो उहाँले राम्रै गर्नुभएको छ। उहाँको कामको विषयमा धेरै चर्चा गरिरहनु पर्दैन, उहाँले राम्रै गर्नुभएको छ।
त्यो कसले हटायो लोड सेडिङ? लोड सेडिङ कसले हटायो?
उहाँ आउँदाखेरि कहिले कहिले के हुन्छ भने तपाईँको जस्तो यो टेलिभिजन खोल्नुभयो, यो टेलिभिजन चाहिँ मैले खोलेँ भनेर कोठाभित्र बन्द गरेर हुन्छ, देखाउनु पर्छ पर्दैन? हो, बिजुली पनि कस्तो चिज हो भने तपाईँले उत्पादन गरिसकेपछि त्यो स्टोर गर्न सकिँदैन,
अटोमेटिक फ्लो हुने हो।
त्यो फ्लो हुनुपर्छ। हो, फ्लो हुने क्रममा फ्लो भयो, तर अहिले पनि जुन मात्रामा उहाँहरूले, मेरो त रिजर्भेसन के छ भने कुलमानजीहरूसँग सिद्धान्तमा है, कुलमानजी व्यक्तिगतसँग होइन, सिद्धान्तमा सरकारसँग, खास कुलमानजी त अझ कर्मचारी हो उहाँको होइन, अब मन्त्रीसँग, क्याबिनेटसँग,
यो डे वानदेखि उहाँहरूको टसल एउटा कन्फ्लिक्ट के कारणले हो?
त्यो उहाँ राजनीतिक रूपमा नेकपा माओवादीसँग बढी नजिक भएको हुनाले माओवादीको एउटा कार्ड बन्न सक्ने स्थिति देखिया हुनाले त्यो हुनसक्छ।
अनि पब्लिकले किन गाली गर्यो त मन्त्रीलाई?
पब्लिक त हेर्नुहोस् यहाँ जस्तो पनि पब्लिक छ नि, पब्लिक त आफ्नो छ नि, माओवादीका पब्लिक एउटै छन्, एक किसिमका छन्, अर्को अब रासोपाका पब्लिक छन्, काङ्ग्रेसका पब्लिक छन्, माओवादीका पब्लिक छन्।
मन्त्री दीपक खड्का सही हुनुहुन्छ भन्ने लाग्छ, जहाँ चाहिँ प्रधानमन्त्री र कङ्ग्रेस सभापतिले संरक्षण गरेको विषय अहिले आज सञ्चार माध्यममा पनि हेरियो। मन्त्री त जनताले, जनताको भावना, जनताले के चाहन्छन् त्यो गर्ने कि सर व्यापारीहरूले के चाहन्छन् त्यसका निम्ति चाहिँ उसको चाहिँ इन्ट्रेस्टलाई फुलफिल गर्ने?
अब म तपाईँलाई हेर्नुहोस्, यो आम नागरिकको लागि कुलमानजी र सरकारमा फरक छैन, आम नागरिकको लागि है। किन फरक छैन भने कुलमानजीले नाफा कमाउनुहुन्छ भारतलाई बिजुली बेचेर 14, 15, 20 अरब
घाटामा थियो, आज त 20-25 अर्ब रुपियाँ नाफा पुर्याइसक्नुभयो।
एकैछिन सामान बेच्ने तपाईँ मात्रै, मोल निर्धारण गर्ने तपाईँ, अनि नाफा गर्न कत्रो गाह्रो भयो त? अरूलाई आउन दिएको छ तपाईँले कम्पिटिसनमा? तपाईँले अर्को विद्युत प्राधिकरण गठन गर्नु भएको छ र अर्को कम्पिटेटर ल्याउनु भएको छ र मोनोपोली बिजनेस आफू गर्ने, अनिखेर नाफा गर्ने भनेर जनता शोषण गर्ने, अनिखेर नाफा गर्ने भनेर भन्न पाइन्छ? अनि यो पत्याएर हिँड्ने हो। त्यसैले जनताको प्रब्लम यही छ। I opening गराउनु पर्ने कुरो के हो भने विद्युत प्राधिकरण मोनोपोली बिजनेस गर्छ र उसले घाटा पर्दाखेरि भट्टाभट्टी बढाउँछ, पर युनिट कस्ट बढाउँछ र त्योबाट नाफा खान्छ। उसले आफ्नो कर्मचारी सङ्ख्या घटायो, कहाँ कहाँ लिकेज छ त्यो घटायो, सामान अरबौँ अरबका सामान किन्छ त्यो कम्पनीले, नेपाल विद्युत प्राधिकरणले, होइन? त्यो ओपन टेन्डर गरेको छ, कसलाई थाहा छ त्यो? त्यसैले प्रश्न के हो भने तपाईँ नाफा कमायो, नाफा त शोषण गरेपछि नाफा कमाइहाल्छ नि, त्यसले मात्रै नाफा कमाएको र त्यसको भन्दा बेसी त आयल निगमले कमाएको छ नाफा, किन त्यसको चर्चा नभएको?
आयल निगम पनि नाफामा छ अहिले। सर, यो अहिले लोड सेडिङको हल्ला चलिरहेको छ, तथापि अब लोड सेडिङ हुँदैन भनेर त कुल मान्छेले भनिसक्नुभयो, अब उद्योगिक व्यापारीले भनिरहनु भएको छ अहिले पनि लोड सेडिङ छ, आज पनि हेरेर आएको थिएँ मैले विभिन्न अनलाइनहरू।
योभन्दा धेरै नाफामा छ नि त। हो
सर, मैले अन्त्यमा तपाईँसँग एउटा यसैको कन्क्लुजनमा मन्त्रीहरूलाई चाहिँ जनताको घरभन्दा व्यापारीको त्यो भान्साकोठा प्यारो लागेको हो कि के हो? किन चाहिँ व्यापारीका निम्ति रड, छड, सिमेन्ट, डन्डी सबैको मूल्य चाहिँ 5 पटक बढिसक्यो सर? उद्योग मन्त्री दामोदर भण्डारी हुनुहुन्छ, ऊर्जा मन्त्री अहिले उद्योगिक व्यापारीको लाइन नकाट जोड भनिरहनु भएको छ, के हो यो? यो के गर्न खोज्या? मन्त्रीहरूले ठिक गरेका छन् भन्ने लाग्छ?
होइन, यो चाहिँ कस्तो हो भने तपाईँसँग अब टाइम छैन हामीसँग। यो जुन यो ओपन प्राइसिङ पोलिसी जुन सरकारले लियो अहिले, यो नीतिगत रूपमा ठिक छ, नीतिगत रूपमा ओपन प्राइसिङ पोलिसी नै हो, तर त्यसको निम्ति मार्केट मोनोपोली हुनु हुँदैन, कम्पिटेटिभ मार्केट हुनुपर्छ। कम्पिटेटिभ मार्केटमा ओपन प्राइसिङ पोलिसी नै हो। म पनि ओपन प्राइसिङ पोलिसीकै पक्षपाती हुँ, होइन? जसको सामान हो त्यसको मोल कि उसले तोक्नु पर्यो कि त मार्केटले तोक्छ
त्यसको डिमान्डको आधारमा
डिमान्डको आधारमा, होइन? हामीले भन्ने त्यही हो। हामी बिहेभियर इकोनोमिक्सका विद्यार्थीहरूले हामीले भन्ने के हो भने तिम्रो सम्पत्ति हो भने भाउ तिमीले तोक्ने हो, अनि तिमीले तोकेको भाउलाई एक्सेप्ट गर्ने अथवा रिजेक्ट गर्ने चाहिँ मार्केट हो। त्यसैले मार्केट चाहिँ डोमिनेन्ट फोर्स हो। तपाईँले सप्लाई राम्रो गर्नुहोस्, होइन, प्रोडक्सन राम्रो गर्नुहोस्, सप्लाई चेनलाई राम्रो बनाउनुहोस्, त्यसले मार्केटलाई सहजीकरण गर्छ। पोलिसीगत रूपमा ओपन प्राइसिङ पोलिसी ठिक हो, तर हाम्रो के छ मार्केट, हाम्रो मार्केट चाहिँ मोनोपोली मार्केट छ र त्यो चाहिँ राजनीतिक दलका क्याडरले मात्रै बिजनेस गर्छन्।
मोनोपोली छ।
जस्तै तपाईँले गाडी खास किसिमका मान्छेले ल्याउँछन्, यहाँ इम्पोर्ट गर्छन्, पेट्रोल सरकारले इम्पोर्ट गर्छ, बिजुली सरकारले इम्पोर्ट गर्छ, होइन? महत्त्वपूर्ण अब खसी बोका सरकारले बेच्छ, अनि अन्नपात सरकारले किन्छ, सबै सरकारले, भाउ सरकारले फिक्स गर्ने भयो, भाडा पनि सरकारले फिक्स गर्छ, नाफा पनि सरकारले फिक्स गर्छ, ट्याक्स पनि सरकारले फिक्स, एभ्रिथिङ सरकारले गर्छ। त्यसो गर्दाखेरि के हो भने ओपन प्राइसिङ पोलिसी चाहिँ यो आइएमएफको नीति अनुसार हामी लिबरल इकोनोमीमा जान खोज्छौँ भनेर सरकारले भनेको छ, त्यो दुनियाँलाई देखाउनको लागि हो। तर हकिकतमा यथार्थमा आइएमएफलाई झुक्क्याएको हेर्नुहोस्, नेपालीहरू त बडो बाठा मान्छे हुन् यिनीहरू, नेपालका राजनीतिक दलका नेताहरू संसारका सबै मान्छेलाई झुक्याउन सक्ने मान्छे हुन्, यिनीहरूले झुकाइरहेछन् अहिले पनि।
जे अहिले छ मन्त्रीहरू ठिक गरिरहनु भएको छ भन्ने हो।
अहिले ठिक त गरिरहनु भएको छैन, कसरी भन्नु र, ठिक गरे भए त राम्रो आउटकम आइहाल्थ्यो, होइन? उहाँले पनि ठिक गरेका छैन र हाम्रा जुन विभिन्न कर्पोरेसनका मालिकहरू छन्, ठेकदारहरू छन्, सिइओहरू छन्, होइन, डाइरेक्टर जनरल्सहरू छन्, यी पनि बेठिक छन् र मूल रूपमा सरकार बेठिक छ, सरकारको नीति गलत छ।
Thank you, thank you doctor साहब, समय दिनुभयो, धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, प्राध्यापक डाक्टर गोपीलाल नेउपानेसँग आजको अङ्कमा संवाद गरे। म पनि बिदा हुन्छु, नमस्कार।